कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री प्राण पुरुषोत्तम भगवान को। आदरणीय भक्त सज्जनवृन्द, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। आज म भागवतको कथा हजुरलाई लिएर आएको छैन। आज कुनै विशेष प्रसङ्ग पनि मैले यहाँ प्रस्तुत गर्ने विचारमा आएको छैन। आज हाम्रा साना साना बटुकहरुको हजुरले वाणी श्रवण गर्नुहोस्। हाम्रा बटुकहरूले यहाँ आज गुरुकुलमा पढेका छन्, यिनीहरूको पनि अभ्यास पनि गराउन आवश्यकता छ। यिनीहरूलाई बोल्ने बानी अभ्यास गराउन पनि छ। यिनीहरूको प्रतिभालाई हामीले सकेसम्म यसरी नै बाहिर ल्याउने कोसिस हामी गर्दैछौँ। र यिनीहरूको बालक हुन्, विद्वत्ता नहेर्नुहोला, यिनीहरूको हौसला, यिनीहरूको उत्साहलाई हजुरले हेरेर मलाई लाग्छ पक्कै पनि हजुरहरूले शुभकामना दिनुहोला, बाबुहरूलाई आशीर्वाद दिनुहोला। हामी भविष्यमा भोलिका दिन हाम्रा यिनी बाबुहरूले हाम्रो धर्म, संस्कार, संस्कृति, कर्मकाण्डलाई जोगाउन सकुन्, संरक्षण गर्न सकुन्। हामीहरूको यही एउटा सङ्कल्प छ, गुरुकुलको उद्देश्य छ। हाम्रो यो गुरुकुलमा पचासौँ छात्रहरू अहिले छन्। यो सङ्कटकालको बेलामा पनि 50-55 छात्रहरू छन्। अब हामीले जसरी भए पनि सङ्घर्ष गरेर यसलाई चलाउने प्रयास गरिरहेका छौँ। त्यस्तो राम्रो सहयोग कतैबाट त्यस्तो आएको छैन। अब आउनुहोस्, मैले पनि सानो 2-4 मिनटको एउटा जस्तै बालकहरूले उदाहरण दृष्टान्त प्रस्तुत गर्दैछन् हजुरहरूलाई, त म पनि पहिला एउटा सानो दृष्टान्त प्रस्तुत गर्छु र त्यसपछि बाबुहरूको सुनौँ है त, साना साना बाबुको। म पनि एउटा सानो आज उदाहरणै लिएर, दृष्टान्तै लिएर आएको छु। सानो दृष्टान्त सुनाउँछु, तर बडा मिठो छ, मलाई मिठो लाग्छ त हजुरलाई पनि पक्कै लाग्ला। एउटा सानो बालक जसको नाम हो कृष्ण, उसका बाबा आमा छैनन्, किनकि कुसङ्गतमा लागेर बाबाको निधन भयो और आमाले छोडेर गए। अब बिचरा ऊ एउटा हजुरआमाको काखमा बसिया छ। हजुरआमा पनि एक्लै छन्, अरू कोही परिवार छैन। एउटै छोरो थियो और उनका पतिले पनि छोडेर गएका थिए। त्यही छोराको मुख हेरेर बिचरा उनी बसेकी थिइन्। छोराको बिहा पनि गराइन्। एउटा बच्चा जन्मो नाति जसको नाम कृष्ण हो, तर ऊ कुसङ्गतमा पर्यो, कुलतमा पर्यो, मांस मदिराहरू सेवन गर्ने। आमाले बहुत रोएर सम्झाइन्, उसलाई केही लागेन। उसलाई बानी लगाइसकेपछि छोड्न गाह्रो हुन्छ। त्यही भएर हामीले सावधान भएर यस्तो नराम्रो कुरामा बानी नलागोस् प्रयास गर्नुपर्छ। उसलाई त्यो यो कुलतले गर्दाखेरि टिबी भयो, रोग भयो, रोग लाग्यो अनि अकालमै मर्यो। तर बिचरा सानो नाति छ, 5-6 वर्षको, हजुरआमालाई धेरै चिन्ता छ। म बुढेसकाल केही भयो भने यो नाति कसरी बाँच्ला, कसरी हुर्कला, म बुढी छु, मेरो कति दिन म बाँचुला, यो केट बालु नातिलाई कसरी मैले सक्षम बनाऊँ, यो अक्षम कसरी चल्ला, यसको धेरै चिन्ता गर्थिन्। अब स्कुलमा पढाउँ भने हजुरलाई थाहा छ स्कुलमा कति डोनेसन चाहिन्छ, खर्चिलो छ। शिक्षा यति खर्चिलो भयो कलियुगमा। हेर्नु, जुन देशमा शिक्षा और औषधि और कानुन अनि पैसाले बिक्न लायो भने त्यो राष्ट्रमा कहिले शान्ति आउन्न भन्थे एउटा सन्तले। साँच्चै त्यस्तै भएको छ। उनले सुनिन्, पर 2-4 किलोमिटर एउटा पर टाढा एउटा सानो गुरुकुल रहेछ, त्यो गुरुकुलमा पढाउनु पाए, गुरुकुलमा पैसा लाग्दैन भन्ने सुनेकी थिइन् उनले। एक दिन सकि नसकी त्यो बच्चालाई लिएर गइन् गुरुकुलमा। गइन्, अब पैदल हिँड्नुपर्ने बाटो थियो जङ्गलको। उहाँ गएर गुरुहरूसँग कुरा गरिन्, बडा राम्रो लाग्यो। गुरुजीहरूले हौसला दिनुभयो, तपाईँले चिन्ता नगर्नुहोस् आमा, बालकलाई यहाँ पठाइदिने गर्नुहोस्, हामी पढाइदिउँला, यहाँ त्यस्तो हजुरको परिस्थिति त्यस्तो छ, हजुरलाई केही खर्च लाग्दैन। बडा खुसी भइन्। जसरी त्यसरी उनले मागेर कहीँ गरेर प्रयास गरेर कापी कलमहरू बनाइन्, एउटा सानो झोला बनाइन्, उसको गुरुकुलमा सुहाउने जस्तो ड्रेस बनाइन्। ल बाबु जाऊ है, अब जानु पर्थ्यो जङ्गलको बाटो, सानो बच्चा रहर गर्छ, उसलाई पनि पढ्न रहर छ, अरू सबका बच्चाहरू हैन युनिफर्म पहनेर स्कुलमा गएको देख्दा उसलाई पनि आमा मैले पनि पढ्न जान्छु भन्छ। तर स्कुलमा पढाउन सक्ने त उनको सामर्थ्य छैन, क्षमता। तर गुरुकुलमा भर्ती गराइन्, जाऊ बाबु गुरुकुलमा पढ्न जाऊ तिमी।
बच्चा झोला बोकेर हिँड्छ, पर भन्छ आमा बाटामा जङ्गल छ, मलाई डर लाग्छ, जङ्गलमा डर लाग्छ। आमाले भनिन् अब म पुर्याउन जान सक्दिनँ, बल्ल बल्ल गएर कुरा गरेर आइक्यौँ, म बुढी छु, अब कसरी यसलाई पठाउने हो, साथी कोही छैन। उनले एउटा हौसला दिइन्, बाबु तिमी जङ्गलमा डराउनै पर्दैन, केलाई, त्यहाँ त तिम्रो एउटा दादा छन्, गाई चराउन आउँछन्। अनि को दादा, मैले त चिनेको छैन। तिमीले चिनी छैनौ, तिम्रो मामाको छोरा हो, तिम्रो मामाको छोरा हो होइन, उसको नाम न गोपाल दादा हो। अनि तिमीलाई डर लाग्यो जङ्गलको बाटोमा भने गोपाल दादा भन्नु, अनि त्यहाँ कोही बाघ भालु भए पनि भाग्छन्, अनि भूत प्रेत भए पनि भाग्छन्। तिम्रो गोपाल दादा छ यही जङ्गलमा, मलाई आपत्ति पऱ्यो भने आउँछ भनेर सम्झनु, अनि डर लाग्यो भने गोपाल दादा भन्दै भन्दै जानु है भनेर सिकाएर पठाइन्। अब हुन त बिचरा कहाँको के को गोपाल दादा हुने हो, उनले सोचिन् गोपाल भगवानको नाम हो, भगवानको नाम लिएर गयो भने भगवान्ले रक्षा गर्नु होला, त्यतिखेर अरू के बताउँ त उपाय भने नि। त्यहाँबाट उसलाई एउटा आत्मबल मिल्यो, मेरो गोपाल दादा हुनुहुन्छ, मेरो मामाको छोरा हुनुहुन्छ। उसलाई त बिचरा माहौल पनि थाहा छैन होइन, मामाको छोरो पनि थाहा छैन, कहिले देखेन सानैमा, आमाले छोडेर गएन, बाउ मरेर गए, गयो बिचरा। अब जङ्गलको बाटो सुरु भयो, उसलाई डर लाग्यो, एकदम डर लाग्यो, हिँड्न सकेन, चिच्यायो गोपाल दादा गोपाल दादा। अब त आमाले त गोपाल दादा भन्दै भन्दै जानु भनी थिइन् कि ऊ त एकै ठाउँ उभिएरै गोपाल दादा गयो, हिँड्नै सकेन, डर आयो, जान मन छ, फर्कन पनि मन लागेन, फर्कन पनि फर्कन्न भन्छ, चिच्या गोपाल दादा गोपाल दादा भन्दा भन्दै घाँटी सुको बिचराको, घाँटी सुको बिचरा। तर आज भगवान्लाई अन्तर्यामी प्रभुलाई दया लाग्यो, त्यो बालकको बिचराको सरल हृदय देखेर भगवान श्रीकृष्ण साक्षात भगवान गोपालको रूपमा प्रकट हुनुभयो। कृष्ण भाइ कहाँ छौ तिमी, किन चिच्याएको भन्दै भगवान आउनुभयो। उताबाट हेर्दाखेरि त गोपाल भगवानको छवि देखेर उता हेरेको हेरै भयो, मेरो दादा यति सुन्दर, मेरो दादा यस्तो रहेछ, गोपाल दादा तपाईँ हो मेरो दादा? अँ म दादा त हुँ तिम्रो, तिमीले मलाई चिन्या छैनौ, मैले तिमीलाई चिन्या छु, ल आऊ म बाटो पार गराइदिन्छु, चिन्ता नगर। भगवान्ले गएर उसको हात समात्नुभयो, जङ्गलको बाटो पुरा गर्नु पार गरिदिनु भयो। अनि भन्नुभयो, बाउ जाऊ भाइ कृष्ण, तिमी जाऊ है, गुरुकुल जाऊ, पढ्न जाऊ, म यहाँबाट अगाडि जान्न। केलाई भाइ, मेरा त गाई छन्, फेरि गाई जान उता चर अर्को खेती खान्छन्, गाई हेर्न पर्छ, म त जङ्गलमा गाई हेर्न आएको, तिमी जाऊ है। बिचरा गयो, अलि पर गयो, फेरि फर्केर आयो, गोपाल दादा गोपाल दादा, हजुर भरे साँझ 4 बजे फर्कँदा हजुर भेट्नुहुन्छ कि नै? भगवान्ले भन्नु, यसले त मलाई त फसाउने जो भयो त है, साँझ बिहानै हेर्नुपर्ने भयो, म भेटिन्छु भेटिन्छु, चिन्ता नगरेर जाऊ। अब गयो, खुसी भएर गयो बिचरा। अब गुरुकुलमा गयो, गुरुकुलमा त कसरी आयो कसैले केही सोधेनन्। अब बिचरा बस्यो, दिनभरि पढ्यो, गुरुजीले पनि माया गर्नुभयो, पढाउनु भयो, पाठ दिनुभयो। साढे 4 बजे फर्केर आयो। आउँछ भन्दा त चिच्याउनै परेन, आउँछ भन्दा त जङ्गलको मुखैमा भगवान् बस्नुभएको गोपाल, सुन्दर छवि, सानो बालकको गोपालको रूपमा। ए गोपाल दादा हजुर पहिल्यैदेखि आउनुभएको? म पहिले म यहीँदेखि आएको। ल बाटो समातेर फेरि पार गरिदिनु भयो, ल घर जाऊ है भन्नुभयो। भगवान् फर्कनुभयो। अब त गोपाललाई त कृष्णलाई त बानी लागिगयो, दिनदिनै यस्तै गर्छ। तर एक दिन के भयो भने अब त्यो गुरुकुलको वार्षिकोत्सव आयो। अनि गुरुजीले सब विद्यार्थीलाई भन्नु, बाबु भोलि वार्षिकोत्सव हो, भोलि यहाँ सरस्वती माताको पूजा हुन्छ, सबैले आफ्नो आफ्नो घरबाट दुध ल्याउनु, चामल ल्याउनु, घिउ ल्याउनु, सागसब्जी ल्याउनु, हामीले यहीँ बनाएर खिरपुडी बनाएर खाने हो, भगवती सरस्वती माताको पूजा गर्ने, भोग लगाउने है। अनि सब खुसी भए, हुन्छ गुरुजी हुन्छ गुरुजी भने सबले आफ्नो आफ्नो घरबाट अब के दुध चामल घिउ सागसब्जीहरू सब लिएर आए। अब बिचरा त कृष्ण त गरिब छ, गरिब थियो। हजुरआमालाई भन्नु, आमाले भने बाबु हाम्रो घरमा त केही छैन, के लिएर जान्छ? गुरुजीलाई भन्नु हाम्रो घरमा केही छैन, केही भन्नुहुन्न गुरुजीले। गयो बिचरा अँधेरो मुख लाएर गयो, त्यही जङ्गलको बाटोमा गएर सधैँ चिच्याउँछु गोपाल दादा गोपाल दादा, चिच्याउन पनि सकेन।
बसेको थियो अँध्यारो मुख लाएर। भगवान प्रकट हुनु, आज किन बोलाएन कृष्णले? आउँदा त घोप्टो मन्टो लाएर बसेको। भाइ के भयो तिमीलाई, किन न भन्नु? गोपाल दादा आज गुरुकुलमा पूजा हो, सबैले दुध लिएर गएछन्, मेरो केही छैन, हामी त गरिब छौँ, किन चिन्ता गर्छौ, म तिमीलाई दुध ल्याइदिएको छु, लौ। सानो लोटियामा दुध गोपाल भगवान्ले दिनुभयो, लिएर गयो। उहाँ त ठुल्ठुला बाल्टीमा गाग्रीमा ल्याहन्, त ठुल्ठुला ताउलामा भगौनामा बसा ल्याहन्। अब त्यो यत्रो लोटिया देखेर कसैले उसको लिँदै लिन्न, उतै राखिदिए तिर भन्छ। बिचरा एउटा कुनामा राख्यो र पर रुखमुनि गएर रोएको थियो। गुरुजीले देख्नुभएछ, यो कृष्ण किन रोछ बाबु, के भयो तिमीलाई? उसले रुँदै रुँदै भन्नु, गुरुजी मेरो त घरमा केही छैन, यति थोरै दुध ल्याएको थिएँ, त्यो पनि भान्सेहरूले राखिदिएनन्, त्यहीँ छ भने। कहाँ छ? ओ त्यहीँ भुइँमा छ। अनि गुरुजीलाई हिँड, म गरिदिन्छु, हिँड म राखिदिन्छु। गएर गुरुजीले भान्सेलाई गाली गर्नुभयो, बिचरा भान्सेहरू पनि सबै डराए। अनि थोरै भनेर वास्ता नगरेका नि कसैले। अनि गुरुजीले आफै त्यो सानो कलसा, सानो लोटिया लिनुभयो, सानो अम्खेरी थियो, दुध खन्याउनु लाग्नुभयो बाल्टीमा। परन्तु गुरुजी दङ्ग पर्नुभयो, किन खनाइरहनु छ, खन्याउनु छ, दुधै सकिन्न, बाल्टी नै भरियो, अर्को बाल्टी ल्याऊ। मान्छेले अर्को बाल्टी ल्याए, अनि खन्याउनु छ, त्यो सानो अम्खेरी छ, दुध त कहिल्यै सकिन्न, त्यो पनि भरियो। अब गुरुजी त अचम्मै, घरि त्यो कृष्णको मुख हेर्नुहुन्छ, घरि दुध हेर्नुहुन्छ, घरि त्यो कृष्णको मुख, घरि दुध। अनि दङ्ग पर्नुभयो, त्यहाँ त सब भगौनाहरू भरिए, अचम्म भयो। गुरुजीले भन्नु, बाबु कहाँबाट ल्याएको दुध? मेरो गोपाल दादाले दिएको। गुरुजीले त बुझिहाल्नुभयो, अब त्यो गोपाल दादा कहाँ छ मलाई देखाऊ। अन्त फेरि लिएर गयो जङ्गलमा, गोपाल दादा, गोपाल दादा, गोपालजी आएको। अब आउनु आउनु, अब गुरुजीलाई देखेर आउनु, गोपाल दादा एकदम रोएर पुकारेर बोलायो। त भगवान् फेरि प्रकट हुनुभयो। प्रकट हुनुभयो त आज कृष्णले गर्दाखेरि गुरुजीले पनि गोपाल भगवानको दर्शन गुरुजीले पनि पाउनुभयो। त यो त्यो सानो उदाहरण। अब हजुरहरूले हाम्रा बटुकहरुको विद्यार्थीहरूको सुन्नुहोस् छोटो मिठो प्रसङ्ग उदाहरणहरू। फेरि भेटौँला।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वप्रथम मेरो हृदयमा सदा सर्वदा वास गर्ने श्री राधा रासबिहारी प्रभुका चरण कमलमा दण्डवत प्रणाम गर्न चाहन्छु एवं हामी जस्ता अज्ञानी बालकहरूको हृदय अन्धकारलाई हटाउन पूर्वीय संस्कृति र संस्कारको ज्योति जगाउने मेरा वन्दनीय गुरुजन मान्यजनलाई श्रद्धापूर्वक नमन गर्न चाहन्छु। स्नेहजन तथा मित्रजनहरूमा जय श्री राधे। म पहिलो बार युट्युबको माध्यमले हजुरहरूको सानिध्यमा आएको छु। मेरो उत्साह बढाउनको लागि आशीर्वाद दिनुहुन्छ भन्ने आशा गर्दै म केही बोल्न गइरहेको छु। गङ्गा पापं शशि तापं दैन्यं कल्पतरुस्तथा पापं तापं च दैन्यं च घ्नन्ति सन्तो महाशया। वास्तवमा भन्ने हो भने आज कलियुगमा गङ्गाको धेरै महिमा छ। जति पाप गरेको पापी भए तापनि जसले एकचोटि मात्र गङ्गा स्नान गर्छ भने त्यसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। अथवा आफ्नो घरमै स्नान गर्दाखेरि पनि हर गङ्गे अथवा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भन्दै सप्तनदीको स्मरण गर्दै जसले स्नान गर्छ त्यसका पनि सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। चन्द्रमाले शारीरिक ताप नाश गर्छन्। जस्तै दिनमा जति प्रचण्ड जति चर्को घाम भए तापनि जब रात आउँछ तब चन्द्रमाको प्रकाशमा बस्नु शीतलता हुन्छ। कल्पतरुको छत्र छाया प्राप्त भयो भने गरिबी नाश हुन्छ, परन्तु प्रभुका श्री चरणका अनुरक्त भक्त सन्त महानुभावहरूको सत्सङ्ग प्राप्त हुन्छ भने मान्छेका जीवनौँदेखिका पाप ताप गरिबी नाश भएर जान्छन्। यति मात्र होइन, सत्सङ्गको धेरै महिमा छ। भगवानका प्रेमी भक्तहरूको आधा क्षणको पनि सत्सङ्गलाई श्रवण गर्छ भने त्यसलाई स्वर्ग र मोक्षले पनि बराबरी गर्न सक्दैनन्। सत्सङ्गले मान्छेको जन्म होइन, स्वभाव परिवर्तन गर्छ। हजारौँ लाखौँ वर्षको तपस्याले पनि मान्छेको स्वभाव परिवर्तन हुँदैन भने एक क्षणको सत्सङ्गले स्वभाव परिवर्तन हुन्छ। चन्द्रमाले मानिसको शरीरको तापनाश गर्छन् भने सत्सङ्गले आत्माको र मनको पनि तापनाश हुन्छ। कल्पवृक्षले मानिसको गरिबी नाश गरे तापनि वास्तविक दरिद्रता भनेको असन्तोष हो। भगवान श्रीकृष्णले पनि उद्धवजीलाई भन्नुभएको छ, दरिद्र यस्त सन्तुष्ट। दरिद्रलाई कल्पवृक्षले होइन, सत्सङ्गले मात्र नाश गर्न सक्छ। आज मान्छे धन सम्पत्तिले होइन, असन्तोषले मात्र दुखी छ। जति पैसा, जति ठुला ठुला महलहरू भए पनि हा पैसा हा पैसा भन्दै आफ्नो नित्य नियम छोडेर, भगवानको पूजा आजा छोडेर हलाको गोरु झैँ रगडिरहेको छ। यस्तालाई सुखी भन्ने कि दुखी भन्ने? त्यसैले धन सम्पत्तिले सुख त होला, परन्तु शान्ति हुँदैन। ठुला ठुला चिनीका बोराहरू किन्न सकिएला, परन्तु त्यसलाई पचाउन सक्ने शक्ति केवल सत्सङ्गमा मात्र हुन्छ। त्यसैले सुख धन सम्पत्तिले होइन, सत्सङ्ग र सन्तोषले मात्र हुन्छ। यति भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हजुरको बालक केशव प्रसाद पाण्डे।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अनन्तकोटि ब्रह्माण्ड नायक प्रभु श्री हरिका पाद पङ्कजमा सहस्रशः ढोग गर्दै मलाई बोल्न साहस दिने मेरा पूजनीय गुरुजन मान्यजनहरूमा प्रणाम टक्र्याउन चाहन्छु र मेरा साथीभाइहरूलाई राधे राधे। मेरो कथा प्रवचन गर्ने अभ्यास त छैन, तर साहस गर्दैछु। आशा छ बालक सम्झेर उत्साह बढाइदिनु होला र यदि भुलचुक भएमा अनाडी अज्ञानी बालक सम्झेर नरिसाइदिनु होला। म कथा प्रवचन भन्ने भनेर त यहाँ आएको होइन। एउटा गुण रत्नमालाको कविताले मेरो मुटुलाई छोयो। त्यो कविता हजुरहरूलाई पनि राम्रो लाग्ला भनेर हजुरहरूको माझ प्रस्तुत गर्न चाहन्छु। एकछिन ध्यान दिएर सुनिदिनुहोला। त्यो कविताको शीर्षक रहेको छ, मान्छेको आयु किन छिटै घट्दछ र मान्छे किन छिटै मर्दछन्। अल्छी भइरहँदा पवित्र नहुँदा आचार छाडिदिँदा जस्तो अन्न जहाँ तहाँ जतिसुकै बेला मिलोस् खाइँदा अभ्यास श्रुतिशास्त्रको नगरिँदा चिन्ता र श्रुता लिँदा आयु घट्दछ मिल्छ छटपट सखे संसारबाटै बिदा। हाम्रो यो शरीरको वास्तविक शत्रु भनेको आलस्य हो। आलस्यले जीवनमा दरिद्रता आउँछ, रोग आउँछ। त्यही भएर शास्त्रले भन्छ, आलस्यै मनुष्याणां शरीरस्थो महान रिपुः। हाम्रो शरीरभित्रै लुकेर बसेको सबैभन्दा ठुलो शत्रु भनेको आलस्य हो। आलस्यले हाम्रो आयु छिटै घटाउँछ र मृत्युलाई छिटै निम्त्याउँदछ। दोस्रो, अपवित्रता। पुण्यात्माहरूको पहिचान नै पवित्रता हो। यदि हामी अपवित्रता भएर केही काम गर्यौँ भने त्यो कामको पुण्य मिल्दैन। त्यो काम गरेको पुण्य सब व्यर्थ हुन्छ।
तेस्रो नम्बरमा आचार। यदि हाम्रो शास्त्रले भन्छ आचारहीना न पुनन्ति वेदा, यदि हाम्रो आचार राम्रो भएन भने वेदले पनि पवित्र गर्न सक्दैन। यदि हाम्रो आचार राम्रो भयो भने विचार राम्रो हुन्छ, विचार राम्रो भयो भने व्यवहार राम्रो हुन्छ, व्यवहार राम्रो भयो भने जीवन नै परिष्कृत हुन्छ। चौथो नम्बरमा अन्न। हाम्रो यो धार्मिक ग्रन्थमा अन्नको धेरै महिमा छ। जहाँ तहाँ जस्तो तस्तो जतिसुकै बेला पाए भनेर खान्छ भने त्यसको बुद्धि भ्रष्ट हुन्छ। यदि हामीले राम्रो अन्न भगवानलाई भोग लगाएर खायौँ भने हाम्रो मन शुद्ध अथवा निर्मल हुन्छ। 5 नम्बरमा धर्मशास्त्र। यदि हामीले धर्मशास्त्रको मनन चिन्तन गरेनौँ, धर्मशास्त्रको आदर गरेनौँ, धर्मशास्त्रले भनेको निर्दिष्ट वचनको पालन गरेनौँ भने र चिन्ता र श्रुता धेरै लियौँ भने हाम्रो आयु घट्दछ। हामीले धेरै चिन्ता लियौँ भने चितामा पुग्न सक्छौँ, किनकि चिन्ताले चितामा पुर्याउँछ भन्ने त उखानै छ। यति भन्दै म आफ्ना दुई चार शब्दहरू यहीँ विश्राम गर्न चाहन्छु। हजुरहरूको बालक, मेरो नाम माधव गौतम। हस्त धन्यवाद।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सर्वप्रथम श्री राधा रासबिहारी भगवानका पावन श्री चरणमा सहस्र ढोक गर्दै अन्धकारबाट उज्यालो रूपमा ल्याउन समक्ष हुनुभएका गुरुजनलाई ढोक गर्दै र मान्यजन गुरुजनलाई नमन गर्दै र प्रियजन मित्रजनलाई जय श्री राधे। जीवनमा प्रथमबार हजुरहरूलाई सत्सङ्गको महिमा सुनाउन प्रयास गर्दैछु। राम्रो लागेमा कमेन्टमा आशीर्वाद र सेयर गरेर हौसला बढाउनुहोला। नराम्रो लागे बालक सम्झेर क्षमा गर्नुहोला। विद्या विवादा यधनं मदाय शक्ति परेषां परपीडनाय खलस्य साधु विपरीतमेतद् ज्ञानाय दानाय च रक्षणाय। जसले भगवानका परम भक्त अथवा कुनै सन्त महात्मा या सज्जनको समुचित शिक्षा पाएको छैन, अर्थात् पाएर पनि आफ्नो स्वभाव परिवर्तन गर्न सकेको छैन भने त्यसलाई जति पढेको विद्वान भए पनि शास्त्रले राक्षस नै भन्दछ। पढेको विद्वानमा त रावण पनि थियो, ऊ जस्तो विद्वान न भूतो न भविष्यति, न भूतमा थियो न गएर पछि भविष्यमा हुनेछ। ऊ त्यस्तो विद्वान भएर पनि उसमा एउटा अहंकार रूपी घमण्ड, अहम एकोस्मि और द्वितीय नास्ति भएको ऊमा यो घमण्ड भएकाले ऊ पछि पतन भएर गयो। त्यसैले शास्त्रमा पनि भनिएको छ, साक्षरा विपरीतम सेत राक्षसा एव केवलम। साक्षरा भनेको पढेलेखेको मानिसलाई नै साक्षरा भन्दछ। साक्षरा शब्दलाई उल्ट्याउँदा राक्षसा एव केवलम, राक्षसा हुन्छ। त्यसैले त्यस्ता दुष्ट दुर्जन, अनाचार, दुराचार, आफूमा विद्या छ भन्दै अरूको अपमान गर्दै हिँड्छन्, अरूसँग विवाद गर्दै हिँड्छन् र आफूमा धन सम्पत्ति छ भने मांस मदिरा सेवन गर्दै हिँड्छन् र आफूमा बल शक्ति छ भन्दै दिन दुखीलाई कष्ट पुर्याउँछन्। परन्तु आश्रय पाएको भगवानको छत्रछायामा भएको सद्गुरु वा सन्त महात्माको सत्सङ्ग पाएको कुनै धर्मात्मा व्यक्ति छ भने उसले आफूमा भएको विद्या अरूलाई सिकाउँछ, पढाउँछ, बुझाउँछ र आफूमा धन सम्पत्ति छ भने धर्मादिमा राम्रो काम गर्दछ, जस्तै धर्मशाला, पाठशाला, गौशालामा दान गर्दछ र आफूमा बल शक्ति छ भने दिनदुखीलाई, कष्टमा परेका व्यक्तिलाई उद्धार गर्दछ। अतः विद्या, धन र शक्तिभन्दा पनि ज्यादा गुरु गोविन्दका कृपाको आवश्यक पर्दछ।
कुनै डाक्टर, इन्जिनियर, उद्योगपति, नेता यो ठुलो पद प्रतिष्ठा पाउनुभन्दा सोही एउटा इन्सानवाला समाजमा समाजप्रेमी भक्त बन्नु, मनुष्य भएर रावण जस्तो होइन राम जस्तो, अर्थात् राम प्रभुको मर्यादा पालक भक्त हुनु यो जीवनको सार हो। यदि मैले भनेकोमा कुनै गलत भयो, नमिलेमा क्षमा याचना माग्दै हजुरका अज्ञानी बालक असीम उपाध्याय आफ्ना दुई चारवटा वाक्य यहीँ टुङ्ग्याउने अनुमति माग्दछु। जय श्री राधे।